ग्राउन्ड बनाउने योजना रहेको जमिन दक्षिणकाली धार्मिक तथा सांस्कृतिक क्षेत्र विकास समितिको नाममा छ। उक्त समितिको अध्यक्ष नगर प्रमुख रहने प्रावधान छ। समितिको अध्यक्ष समेत रहेका दक्षिणकाली नगरपालिकाका प्रमुख मोहनबहादुर बस्नेतले चरणबद्ध मौखिक वार्ता तथा बैठक बसे तापनि औपचारिक सम्झौता भने हुन बाँकी रहेको बताए। उक्त योजनाप्रति आफूहरू सकारात्मक रहेको मेयर बस्नेतको भनाइ छ।
क्रिकेट मैदान बनाइदिने कुरो असाध्यै राम्रो कुरा र त्यो क्रिकेट मैदान बन्ने ठाउँ बडो दक्षिणकाली नगरपालिकाको लागि जोखिम ठाउँलाई एउटा राम्रो चाहिँ खेल मैदान बन्नु भनेको दक्षिणकाली नगरपालिकाको लागि राम्रो कुरा हो। त्यसमा हामी हस्ताक्षर गर्नको लागि त्यति हिचकिचाहट पनि छैन। तर कुरो के भन्दा त्यो कहिले सुरु हुने र कति लागत लाग्ने र कहिले सम्पन्न भएर नगरपालिकालाई हस्तान्तरण हुने भन्ने कुराको चाहिँ यकिन गर्नुहोस्, अनि तब हामी चाहिँ बसेर चाहिँ छलफल गरौँ भनेर भनेको मात्र कुरा हो। तर हरेक शब्दमा चाहिँ एउटा कुरा चाहिँ के भने फोहोर चाहिँ एउटा टुक्रो पनि आउनु हुँदैन है भन्ने कुरामा चाहिँ पटक पटक हामीले यो कुरा चाहिँ दोहोऱ्याइ नै राखेका छौँ।
काठमाडौँ महानगरपालिकाको वातावरण विभागका अनुसार उक्त खोज पूर्णका लागि 30 लाख घनमिटर माटो आवश्यक पर्छ। महानगरपालिकाले महानगर आसपासको खोलाहरूबाट निस्कने लेदो, घर तथा सडकबाट निस्कने अवशेष, सडक सफा गर्दा निस्कने धुलो लगायतलाई निर्माणजन्य फोहोरका रूपमा वर्गीकरण गरेको छ। उक्त निर्माणजन्य अवशेषहरूलाई व्यवस्थापन गर्न आफूहरूलाई पनि ठाउँ आवश्यक परेको र दक्षिणकाली 7मा पनि खोजको पहिरोका कारण निम्तिने जोखिम पनि न्यूनीकरण गर्न सकिने भएकाले दुवै पक्षका लागि फाइदा पुग्ने देखिन्छ। महानगरले आफ्नो क्षेत्रमा पर्ने बागमती, धोबीखोला, मनोहरा, विष्णुमती लगायत खोलामा जमेको लेदो सफा गर्ने योजना अघि बढाएको छ। यसरी दैनिक 50 टिप निर्माणजन्य फोहोर सङ्कलन हुन्छन्। त्यसलाई व्यवस्थापन गर्न र क्रिकेट मैदानको योजना अगाडि बढाउन दक्षिणकालीको निर्णय कुरेर बसेको काठमाडौँ महानगरले जनाएको छ।